Subscribe my YouTube channel. Thanks for watching. Thank you. Setting लिन आइसकेको छु। बाटो देख्न सक्नुहुन्छ, खतमै छ, एकदमै बवाल रहेको छ भनौँ कि।
A few moments later.
Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ आज यता अत्तरिया चौराबाट भ्लग स्टार्ट गरेको छु। सो हजुरहरूलाई म यतातिर माहौल के कस्तो रहेको छ भनेर देखाउन गइरहेको छु। सो अवश्य हजुरहरूले देख्न सक्नुहुन्छ गाइज। टक्क let's go. टक्क यता चाहिँ माहौल यस्तो रहेको छ गाइज। आज चाहिँ अब तेस्रो दिन चाहिँ भइसकेको छ गाइज। टक्क यस्तो माहौल देख्न सक्नुहुन्छ। हाम्रो यता आर्मीको गाडी रहेको छ, टक्क यता साइडमा देख्न सक्नुहुन्छ। माहौल चाहिँ एकदमै गम्भीर रहेको छ। सो के गर्ने अब यस्तै छ, जे जस्तो भए पनि दिन काट्ने हो भन्ने जस्तो लागिरहेछ गाइज। के कस्तो छ भनेर अब हामीलाई त गाह्रो छ। हेर्नुहोस्, घरमै बसेर नि के गर्ने भन्ने भइसकेको छ। माहौल चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ अलिअलि चाहिँ अटोहरू चाहिँ चलिरहेको छ गाइस। टक्क देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो अत्तरिया बजार रहेको छ गाइस। ल एकजना साथी चाहिँ आउँदै हुनुहुन्छ, खै अब आज चाहिँ आउनुभएको छ है, के कस्तो रहेको छ भनेर। टक्क माहौल चाहिँ आज पनि सुनसान छ। ओके गाइज, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला गाइज। फाइनली म चाहिँ यता अत्तरिया बजारबाट यता बसन्तपुर नजिकैको हाम्रो ठाउँमा पुगिसकेको छु। यानि कि म चाहिँ यता सेटिङको काठ लिन चाहिँ भनेर आएको छु। सो हजुरलाई म देखाउने छु के कस्तो हुनेछ भनेर आजको माहौल। आजको भ्लगमा चाहिँ कन्टिन्यू हुनु होला है। ल गाइस, म चाहिँ अब यता बसन्तपुर चौरा पुगिसकेको छु। काठ लिने ठाउँमा चाहिँ अब पुग्ने पुग्नेमा रहेको छु। सो चाहिँ भिडियोमा चाहिँ कन्टिन्यू हुनुहोस् होला है। ल गाइस, यो चाहिँ हाम्रो पुल रहेको छ। यो चाहिँ यस्तो छ है, एकदम गाह्रो गाह्रो बाटो छ है। आज चाहिँ पिच भयो नि। सेटिङ लिन आइसकेको छु। बाटो देख्न सक्नुहुन्छ, खतमै छ, एकदमै बवाल रहेको छ भनौँ कि एकदमै खराब छ भनौँ। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो रहेको छ। गाडी चाहिँ धस्ला कि भन्ने जस्तो डर लागिरहेछ, नधस्ला जे होस् गइरहेछ। सो फाइनल्ली म चाहिँ यता सेटिङ लिन भनेर आएको थिएँ। सेटिङ ल्याउने ठाउँमा चाहिँ पुगिसकेको छु। सो गाइस, तपाईँलाई म देखाउन गइरहेको छु। टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ घर रहेको छ हाम्रो। यतैबाट मैले चाहिँ सेटिङको काठ लिने भनेर आएको छु गाइस। सो फाइनली म तपाईँहरूलाई यतातिरको माहौल पनि देखाउन गइरहेको छु, के कस्तो रहेको छ भनेर टक्क देख्न सक्नुहुन्छ गाइस। माहौल चाहिँ यस्तो रहेको छ। हाम्रो उतातिर मेन हाइवेतिरको टावर देख्न सक्नुहुन्छ गाइस। टक्कै त देख्न सक्नुहुन्छ। मैले चाहिँ त अब गाडी चाहिँ साइडमा राखिसकेको छु सेटिङ काठ हाल्ने भनेर। ओके गाइस, हजुरलाई भिडियो मनपर्छ भन्ने आशा गरेको छु। के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। ओके गाइस, सो यो फाइनली यो चाहिँ मेरो गाउँ रहेको छ। तपाईँहरूले यतातिर देख्न सक्नुहुन्छ मेरो गाउँको माहौल चाहिँ यस्तो रहेको छ। टक्क देख्न सक्नुहुन्छ गाइस। अब म चाहिँ यता मेन हाइवेतिर गइरहेको छु। मेन हाइवेको माहौल के कस्तो छ भनेर गाइस हेर्नको लागि टक्क देख्न सक्नुहुन्छ। यस्तो माहौल रहेको छ, टक्क देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ माहौल यस्तो रहेको छ, टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ यता चाहिँ मेरो गाउँ रहेको छ भनेर टक्क तपाईँहरूलाई देखाउँछु। जस्ट अगाडि चाहिँ मेरो घर रहेको छ, उतातिर देख्न सक्नुहुन्छ।
अटो चाहिँ मैले उता साइडमा बजारतिर गइरहेको छु, माहौल के कस्तो छ भनेर हेर्नलाई। सो गाइज देख्न सक्नुहुन्छ अलिअलि चाहिँ गाडी हाम्रो चलिरहेको छ। यतातिर सबै होटलहरू चाहिँ बन्द भइसकेको छ, देख्न सक्नुहुन्छ सबै टक्कतिर बन्द भइसकेको छ गाइज। सो म चाहिँ यता बजारतिर गइरहेको छु, टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वन विभाग कार्यालय रहेको छ गाइज। ल गाइज यता टक्क यस्तो माहौल रहेको छ है, सुनसान छ। यता चाहिँ हाम्रो आर्मी पल्टनहरू यसरी लागिरहेका छन्, देख्न सक्नुहुन्छ। टक्क माहौल चाहिँ एकदमै गम्भीर छ है। अब कहिले खुल्छ होला भन्ने थाहा छैन, निश्चित छैन है। टक्क देख्न सक्नुहुन्छ हाम्रो आर्मी बटालियनहरू यसरी दिनभरि खटिरहनु भएको छ, टक्क देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो पैदल यात्रीहरू पनि आइराख्नु भएको छ टाढा टाढादेखि, टक्क देख्न सक्नुहुन्छ गाइज छ है। टक्क यता चाहिँ हाम्रो आर्मीको गाडी राखिएको छ। सो गाइज तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्रहरीको भ्यान पनि घुमिरहेको छ गाइज। टक्क माहौल चाहिँ यस्तै छ भनौँ। टक्क यतातिर हाम्रो बजारको चौराहा रहेको छ। के म सो यता हाम्रो पहाड लाइनतिर गइरहेको छु गाइज। पहाड लाइनतिरको माहौल के कस्तो रहेको छ भनेर देखाउन। सो गाइज तपाईँले देख्न सक्नुहुन्छ है, माहौल पनि यता पनि सुनसान छ, मान्छेहरू पनि आइराख्नु भएको छ। सो गाइज टक्क यतातिर देख्न सक्नुहुन्छ। यता पनि सुनसान छ, हाम्रो आर्मी बटालियनहरू लागेकै छन्, टक्क देख्न सक्नुहुन्छ। सो यताबाट हजुरलाई म देखाउन गइरहेको छु हाम्रो अत्तरिया बजार अहिले चाहिँ सुनसान छ है। म चाहिँ यता अब घरतिर फर्किरहेको छु बजार चाहिँ घुमेर। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिरको माहौल के कस्तो रहेको छ भनेर टक्क देख्न सक्नुहुन्छ गाइस। यतातिर माहौल चाहिँ सुनसान छ। ओके गाइस, सो फाइनली म चाहिँ बजारतिरबाट आइसकेको छु। सो गाइस म चाहिँ आफ्नो अब घरतिर गइरहेको छु, हजुरलाई म देखाउन गइरहेको छु टक्क बेलुकाको समयको के कस्तो रहनेछ भनेर टक्क देख्न सक्नुहुन्छ गाइस। म चाहिँ अब यतातिर गाउँतिर गइरहेको छु, टक्क देख्न सक्नुहुन्छ। माहौल चाहिँ यस्तो रहेको छ, मेरो गाउँघर नजिकैको माहौल यस्तो रहेको छ गाइस, टक्क देख्न सक्नुहुन्छ। ओके गाइस, सो फाइनली म चाहिँ यता गाउँभित्र प्रवेश गरिसकेको छु। सो गाइस यतातिर देख्न सक्नुहुन्छ टक्क यस्तो माहौल रहेको छ भनेर। ओके गाइस, सो फाइनली म चाहिँ अब घरतिर प्रवेश गर्न गइरहेको छु। सो गाइस मेरो घर चाहिँ देख्न सक्नुहुन्छ। यतातिर चाहिँ मैले गाडी चाहिँ पार्किङ गरिसकेको छु गाइस, जस्ट अगाडि नै टक्क देख्न सक्नुहुन्छ। यतातिर चाहिँ मेरो घरमा चाहिँ अब के गरिराख्नु भएको छ मम्मी हजुरले, सो देख्न सक्नुहुन्छ। छोरीले चाहिँ डान्स गरिरहेको छन्, देख्न सक्नुहुन्छ गाइस। छोरा चाहिँ उता टक्क उता बसेको छ, सो गाइस देख्न सक्नुहुन्छ। ओके यतातिर फेरि हजुरलाई म माहौल देखाउन गइरहेको छु। ओके गाइस, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay bye bye.